विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। मङ्गल चतुर्थी व्रत विधि तथा पूजन विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। दर्शक महानुभावहरू, हामीहरूले यस च्यानलको मार्फतबाट हजुरहरूका लागि हाम्रा विभिन्न प्रकारका चाडपर्वहरू, विभिन्न प्रकारका व्रत कथाहरू, त्यसैगरी हाम्रा पूजन विधिहरू, यी विभिन्न श्रृङ्खलाहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यसै समयमा हाम्रा अगाडि अधिक मास अन्तर्गतको मङ्गल चतुर्थी व्रत आएको छ। त्यसैको श्रृङ्खला बनाएर हजुरहरूका अगाडि प्रस्तुत गर्न गइरहेका छौँ। दर्शक महानुभावहरू, हाम्रो आजको प्रस्तुतिलाई प्रस्तुत गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। त्यसै गरी हजुरहरूका केही धर्मशास्त्र सम्बन्धी, केही हाम्रा चाडपर्वहरू सम्बन्धी, पूजन सम्बन्धी, ज्योतिषशास्त्र सम्बन्धी केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, आउनुहोस् सुरु गरौँ यो आजको प्रसङ्गलाई, जुन प्रसङ्ग रहेको छ मङ्गल चतुर्थी पूजन विशेष। सुरुमा पञ्चाङ्गबाट सुरु गरौँ। मिति विक्रम सम्वत 2077 साल असोज महिनाको 20 गते मङ्गलबारको दिनमा मङ्गल चतुर्थी रहेको छ। अङ्ग्रेजी मिति अनुसार 2020 अक्टोबर महिनाको 6 तारिक यो अधिक मास अन्तर्गतको मङ्गल चतुर्थी रहेको छ। विशेष गरेर धेरै प्रकारका भक्तजनहरूका बीचमा यो कुराको सन्देह पनि रहिराखेको पाइएको छ कि यो समयमा परेको मङ्गल चतुर्थीको व्रतमा पूजन गर्ने कि नगर्ने, पूजा मात्रै गर्ने अथवा व्रत मात्रै, सामान्य रूपमा उपवास मात्रै बस्ने कि अथवा केही पनि नगर्ने कि, यस्ता विभिन्न प्रकारका जिज्ञासाहरू भक्त महानुभावहरूले, भक्त सज्जनहरूले राख्नुभएको कारणले गर्दा यो सम्पूर्ण कुराहरूलाई म यहाँ बताउन गइरहेको छु। विशेष गरेर हजुरहरूले पुरुषोत्तम मास महात्म्य पनि श्रवण गरिराख्नु भएकै छ होला। पुरुषोत्तम मासमा महिमामा बताइए अनुसार यो समयमा गरेका जुन पुण्यहरू हुन्छन् तिनीहरू अत्यन्त धेरै गुणा, अरू बेला गरेको भन्दा धेरै गुणा फल दिन सक्ने खालका तिनीहरू रहेका हुन्छन्। त्यस्तो सामर्थ्य यो समयमा रहेको छ। तसर्थ व्रत बस्न नहुने भन्ने हुँदैन। दर्शक महानुभावहरू, हामीले यो समयमा कुनै इच्छा राखेर अथवा कामना राखेर कुनै हामीले कर्महरू गर्दछौँ, पूजन व्रतहरू गर्दछौँ भने ती कर्महरू गर्नको लागि राम्रो मानिँदैन। त्यस्तै गरी कुनै मङ्गल कार्यहरू, घरमा जुन नयाँ वधुहरू भित्र्याउने कार्यहरू भौन् अथवा व्रतबन्धहरू कार्यहरू भौन्, त्यसै गरी नयाँ घरहरू बनाउने कार्यहरू, यस्ता कार्यहरूलाई निषेध गरेको भए पनि हजुरहरूले पहिल्यैदेखि नै बस्दै आएका व्रतहरू भने यो समयमा झन् व्रत बस्दा धेरै फल प्राप्त हुने खालका हुन्छन्, न कि यो त पुरुषोत्तम मास हो अथवा मलमास हो, यो समयमा बस्ने होइन भनेर नबस्ने चाहिँ नगर्नुहोला। भगवान श्रीकृष्णले बताए अनुसार यो समयमा गरेका जप, त्यसै गरी दान अत्यन्त धेरै धेरै गुणा फल दिन सक्ने भएको कारणले गर्दा हामी जो जो पनि गणेशजी भगवानलाई अत्यन्त प्रेमपूर्वक भक्ति गर्दछौँ, उहाँको सदा व्रत बस्दै आइरहेका छौँ, सबैले यो समयमा अवश्य पनि व्रत बसौँ, अवश्य पनि विनायक भगवानको पूजन गरौँ। यसमा म हजुरहरूलाई सम्पूर्ण प्रकारका पूजा विधिहरू, मन्त्रहरूसहित, विशेष मन्त्रहरू कुन कुन हुन् ती मन्त्रहरूसहित हजुरहरूलाई सम्पूर्ण कुराहरू जानकारी दिलाउन गइरहेको छु। दर्शक महानुभावहरू, हजुरहरू यदि नयाँ व्रत कहिले थालौँ भनेर सोच्नु भएको थियो अथवा यो मलमासको समयमा थाल्न हुन्छ कि हुँदैन भन्ने सोचमा हुनुहुन्छ भने हजुरहरूले मङ्गल चतुर्थीको नयाँ व्रत सुरुवात गर्न भने यो समयमा हुँदैन, किनकि त्यो लामो समयको व्रत सुरुवात गर्नको लागि यो समय उपयुक्त मानिँदैन भने हजुरहरूले आफूले गर्दै आएको व्रतलाई यो समयमा समापन पनि गर्न सक्नुहुन्न। तर हजुरहरूलाई चिन्ता मान्नुपर्ने विषय छैन। छिट्टै नै फेरि कार्तिक महिनाको 4 गते फेरि मङ्गल चतुर्थी आउने भएको कारणले गर्दा त्यो दुर्गाको समयमा हजुरहरूले ती कार्यहरूलाई पनि अगाडि बढाउन सक्ने सुनौलो अवसर रहेको छ। हामीहरूले यो दिनमा जसरी सम्भव हुन्छ त्यसरी भगवान श्री गणेशको आराधना गर्नुपर्दछ। हजुरहरूलाई सम्भव हुन्छ भने मैले यहाँ अब बताउने विधि अनुसार हरेक कुराहरूले पूजन गर्न सक्नुहुन्छ।
त्यो सम्भव हुँदैन भने पनि भगवानका मन्त्रहरूको श्रवण गर्न सक्नुहुन्छ, कथाहरूको श्रवण गर्न सक्नुहुन्छ। केही गर्न सकिएन भने पनि उपवास बसेर भगवान श्री गणेशलाई स्मरण गर्नुभयो भने पनि अत्यन्त पुण्य प्राप्त हुन्छ। गणेशजीप्रति भक्ति बढाउनु भयो भने पनि आजको दिनमा पुण्य प्राप्त हुन्छ। दर्शक महानुभावहरू, अबको समयमा चाहिँ म हजुरहरूका लागि यो जुन लकडाउनको समय रहेको छ अथवा घरमै गर्नुपर्ने पूजाको विधि रहेको छ, जहाँ गुरुहरूसँग जान सम्भव हुँदैन, मन्दिरहरूमा जान सम्भव हुँदैन, त्यस्तो बेलामा कसरी पूजा गर्ने भन्ने प्रक्रिया बताउन गइरहेको छु। अत्यन्त ध्यानपूर्वक श्रवण गर्नुहोला र आफूले पूजन गर्दा यही विधिले पूजन गर्नुहोला, हजुरहरूलाई अत्यन्त धेरै पुण्य प्राप्त हुनेछ। दर्शक महानुभावहरू, अब जस जसले श्री गणेशको सेवा गर्दै हुनुहुन्छ, विशेष रूपमा व्रत पूजनहरू नै गर्दै हुनुहुन्छ, हजुरहरू पहिल्यै दिनदेखि पवित्र रहेको हुनुपर्दछ भने आजको दिनमा बिहान सबेरै उठेर स्नान गरेर अत्यन्त पवित्र भएर शुद्ध भएर त्यसपछि शुद्ध वस्त्रहरू धारण गरेर पूजन गर्नको लागि तयार हुनुपर्दछ। हजुरहरूले पूजा गर्नको लागि भनेर गणेशजीका लागि चन्दनहरू, अक्षताहरू, जौतिलहरू, फुलहरू, त्यसै गरी सिक्का पैसाहरू, जनै, सुपारी, त्यस्तै गरेर हरेक प्रकारका सामग्रीहरू, धूप, ज्योतिहरू के के सम्भव हुन्छ ती सम्पूर्ण कुराहरू, दुध, दही, घिउ, मह, चिनी, दुबो, समीपत्र, सिन्दुर, यी हरेक कुराहरू हजुरले सुरुमा तयार गर्नुपर्ने हुन्छ। त्यसै गरी एउटा दियो, एउटा कलश र एउटा गणेशजीको प्रतिमा जे छ त्यो कुराहरू अगाडि राखेर हजुरले पूजन सुरुवात गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, सुरुमा हजुरहरूले पूर्वतर्फ दियोको पूजा गर्नुपर्ने हुन्छ। पूर्वतर्फ दियो, त्यसै गरी बीचमा श्री गणेश र त्यसपछि बायाँतर्फ हजुरहरूले कलश राखेर पूजन गर्नुपर्ने हुन्छ। सुरुमा दियोलाई प्रज्वलन गरेर बालिसकेपछि हजुरहरूले ओम दीपनारायणाय नमः भनेर मेरो यस कर्मको साक्षी भइदिनुहोस्, हजुरले चाहिँ हाम्रो यो पूजा मैले गणेशजीलाई गरेको आराधनाको साक्षी भइदिनुहोस् भगवान भनेर दियोलाई फुलहरू, चन्दन, अक्षताहरू, फुल फल, दक्षिणाहरू आफूसँग जे जे हुन्छन् ती सबै कुराहरू चढाएर फुलसहित अर्पण गर्दै नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः भन्ने यो मन्त्र भन्दै अथवा ओम दीपनारायणाय नमः यो मात्रै भनेर भए पनि त्यो सम्पूर्ण कुराहरू समर्पण गर्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले कलशको पूजन गर्नुपर्ने हुन्छ। कलशमा सम्पूर्ण प्रकारका तीर्थहरूलाई सम्झेर, सम्पूर्ण प्रकारका वरुण देवहरूलाई सम्झेर, नदी नालाहरूलाई सम्झेर हजुरले यो ठाउँमा आएर बसिदिनुहोस्, पवित्र भइदिनुहोस्, यो ठाउँ पनि पवित्र गरिदिनुहोस्, मेरो तन मन वचन पवित्र गरिदिनुहोस् भनेर त्यहाँ सबै कुराहरूले पूजन गर्नुपर्ने हुन्छ। सबै कुराहरूले पूजन गरिसकेपछि त्यहाँ पनि फुल फल दक्षिणाहरू सबै कुराहरू चढाएर प्रणाम गरिसकेपछि त्यसपछि हजुरहरूले गणेशजीको पूजन गर्नुपर्ने हुन्छ। विशेष गरेर अरू पूजनहरू हुन्थे भने हामीले गणेशजीलाई सानो रूपमा पूजा गरेर त्यसपछि अर्को ठाउँमा विशेष देवताको पूजन गरिन्थ्यो। तर यो गणेशजीकै पूजन भएको कारणले गर्दा हजुरहरूले त्यही गणेशजीकै छेउमा, गणेशजीकै ठाउँमा अत्यन्त विधिवत पूजन पनि गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई यसरी गर्छु, म गणेश दुई ठाउँमा राख्छु, पूर्वतर्फ पनि राख्छु, त्यसै गरी बिचमा पनि राख्छु र पूजा गर्छु भन्नुहुन्छ भने पनि त्यसरी पनि गर्न सक्नुहुन्छ। तर एउटै मात्र मूर्ति भए त्यसैमा पूजा गरेको पनि अत्यन्त राम्रो हुन्छ। जसरी सक्नुहुन्छ त्यसरी अब गणेशजीको पूजन प्रारम्भ गर्नुपर्ने हुन्छ। हजुरहरूले आफ्ना घरमा भएका मूर्तिहरू, प्रतिमाहरू, तस्बिरहरू जे जे छन् उनीहरूलाई सफा गरेर ल्याएर राख्नुभएको हुन्छ। अगाडि एउटा काठमा अथवा काठमा कपडा बिछ्याएर अथवा कुनै टपरीमा चामलमाथि हजुरहरूले गणेशजीको प्रतिमालाई राख्नुपर्ने हुन्छ, गणेशजीको मूर्तिलाई राख्नुपर्ने हुन्छ। त्यसपछि पूजन सुरु गर्नुपर्ने हुन्छ। हजुरहरूको अगाडि एउटा कचौरामा जल हुन्छ, त्यसमा हजुरहरूले चन्दन, अक्षताहरू, फुलहरू, सम्पूर्ण प्रकारका कुराहरू राख्नुभएको हुन्छ। हजुरले त्यसपछि गणेशजी भगवानलाई आवाहनदेखि लिएर षोडशोपचारले पूजन गर्नुपर्ने हुन्छ। हजुरले सुरुमा भगवानलाई आएर मेरो घरमा बसिदिनुहोस् भगवान भनेर हजुरले फुल अथवा कुशको टुक्रा जे छ हजुरले भगवानलाई समर्पण गर्नुहुन्छ। त्यसपछि आसनम समर्पयामि श्रीमन महागणाधिपतये नमो नमः भन्नुहुन्छ। त्यसपछि भगवानका पाउ धोएको सम्झेर जल चढाइदिनु होला। पाद्यम समर्पयामि श्रीमन महागणाधिपतये नमो नमः।
त्यसपछि हजुरहरूले अर्घ जुन दही मिसिएको जलहरू हुन्छ त्यसमा चन्दनहरू अक्षताहरू मिसाएर अर्घ्यम समर्पयामि श्रीमन महागणाधिपतये नमः भनेर अर्घ चढाइदिन सक्नुहुन्छ। त्यसपछि शुद्ध जल चढाइदिन सक्नुहुन्छ। 3 पटकसम्म आचमनीयम पुनराचमनीयम स्नानीयम च समर्पयामि श्रीमन महागणाधिपतये नमो नमः भनेर त्यसरी चढाइदिन सक्नुहुन्छ। त्यसपछि विनायक भगवानलाई हजुरहरूले चन्दनहरू लगाइदिन सक्नुहुन्छ। भगवानको निधारमा भुइँमा पनि चढाउन सक्नुहुन्छ। चन्दनम समर्पयामि श्रीमन महागणाधिपतये नमः भनेर चन्दन चढाइदिनु होला। त्यस्तै गरेर अक्षताहरू चढाइदिन सक्नुहुन्छ। अक्षताहरू चढाइसकेपछि हजुरहरूले अक्षतान समर्पयामि श्रीमन महागणाधिपतये नमः भन्न सक्नुहुन्छ। त्यसै गरी जौ तिलहरू चढाउन सक्नुहुन्छ। जवान तिलान समर्पयामि श्रीमन महागणाधिपतये नमो नमः भनेर जौ तिलहरू पनि हजुरहरूले भगवानका अगाडि अर्पण गर्न सक्नुहुन्छ। त्यसपछि विभिन्न प्रकारका राता राता फुलहरू चढाएर भगवानलाई रक्तपुष्पाणि समर्पयामि ओम श्रीमन महागणाधिपतये नमः भनेर राता प्रकारका फुलहरू चढाइदिन सक्नुहुन्छ। त्यस्तै गरी सुपारी चढाएर पुङ्गी फलम समर्पयामि श्रीमन महागणाधिपतये नमः भनेर चढाउन सक्नुहुन्छ। त्यसै गरी जनै चढाउँदै ओम यज्ञोपवीतं समर्पयामि श्रीमन महागणाधिपतये नमो नमः भन्न सक्नुहुन्छ। त्यसपछि माता पार्वतीलाई सम्झेर त्यसै गरी गणेशजीका साथमा रहने रिद्धि सिद्धिलाई सम्झेर पनि हजुरहरूले सौभाग्यको सामग्रीहरू ऐना, पोते, सिन्दुर, काइयोहरू भएको त्यो कुराहरू पनि चढाउन सक्नुहुन्छ। आफूसँग छैन भने एउटा द्रव्य चढाएर पनि भगवानलाई प्रसन्न पार्न सक्नुहुन्छ। त्यस्तै गरी ऋतु अनुसारको फल, एउटा सग्लो फल भगवानलाई चढाएर फलम समर्पयामि ओम श्रीमन महागणाधिपतये नमो नमः भनेर फल अर्पण गर्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूका लागि भगवानलाई सम्भव हुन्छ भने हजुरहरूले पञ्चस्नानले स्नान गराउनु पर्ने हुन्छ। यो विशेष दिन पर्व रहेको कारणले गर्दा हजुरहरूले दुध, दही, घिउ, मह, चिनी र यो सबै मिसिएको पञ्चामृत हुन्छ। त्यो पञ्चामृतले भगवानलाई स्नान गराउनु भयो भने भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ। त्यसको लागि सुरुमा दुधले नुहाइदिनुहोला। हजुरहरूले दुधले नुहाउँदै गर्दा दुग्ध स्नानं समर्पयामि ओम श्रीमन महागणाधिपतये नमः भन्न सक्नुहुन्छ। त्यसपछि जल शुद्धोदक स्नानं समर्पयामि ओम श्रीमन महागणाधिपतये नमः। त्यसपछि दहीले नुहाउनुहोला। दहीले नुहाइदिँदाखेरि ओम दधि स्नानं समर्पयामि ओम श्रीमन महागणाधिपतये नमः भन्न सक्नुहुन्छ। त्यसपछि पुनः शुद्धोदक स्नानं समर्पयामि ओम श्रीमन महागणाधिपतये नमः भन्न सक्नुहुन्छ। त्यसै गरी घिउले नुहाउँदाखेरि घृत स्नानं समर्पयामि, त्यसपछि फेरि शुद्ध जलले नुहाइदिने। त्यसै गरेर महले नुहाउँदा मधुस्नानं समर्पयामि श्रीमन महागणाधिपतये नमः भन्ने, त्यसपछि फेरि शुद्ध जलले नुहाइदिने। त्यसै गरी चिनीले नुहाइदिँदा पनि शर्करा स्नानं समर्पयामि ओम श्रीमन महागणाधिपतये नमः भनेर चढाइदिने। त्यसपछि शुद्ध जल शुद्धोदक स्नानं समर्पयामि श्रीमन महागणाधिपतये नमः भनेर चढाइसकेपछि सबै मिसिएको पञ्चामृत चढाउँदै पञ्चामृत स्नानं समर्पयामि ओम श्रीमन महागणाधिपतये नमः भनेर हजुरले त्यो चढाइसकेपछि अन्तमा फेरि शुद्ध जल शुद्धोदक स्नानं समर्पयामि ओम श्रीमन महागणाधिपतये नमः भनेर यसरी चढाउनु भयो भने भगवान श्री गणेश अत्यन्त प्रसन्न हुनुहुन्छ। यहाँ मैले हरेक विधिहरू बताए पनि हजुरहरूसँग जे जे प्रकारका विधिहरू सम्भव हुन्छन् ती कुराहरू गर्नुहोला र त्यो समयमा आफूमा भक्तिभाव भन्ने अत्यन्त उत्कट भक्तिभावसहित पूजन गर्नुहोला। गणेशजीलाई आफ्नै अगाडि सम्झेर अत्यन्त प्रेमपूर्वक पूजन गर्नुहोला। त्यसरी पूजन गर्नुभयो भने भगवान प्रसन्न हुनुहुन्छ। गरी गणेशजीको पूजामा विशेष गणेशजीलाई प्रसन्न बनाउने केही विधिहरू रहेका छन्। म ती विधिहरू हजुरहरूलाई बताउन गइरहेको छु। विशेष गरेर हजुरहरूले यदि अरू कुनै कर्महरू गर्न सम्भव हुँदैन भने पनि घरमा भएका गणेशजीको मूर्तिको समीपमा यी कुराहरू हजुरहरूले चढाउनु भयो भने पनि हजुरहरूका लागि अत्यन्त पुण्य प्राप्त हुन्छ। हजुरहरूलाई सम्भव हुन्छ भने आजको दिनमा 21वटा तान्द्रा दुबो, त्यो दुबो चाहिँ हजुरहरूले गणेशजीको अगाडि ल्याएर समर्पण गर्नुहोला। म मन्त्र पनि हजुरहरूलाई भनिदिन गइरहेको छु। ओम दुर्वाङ्कुरान् सुहरितान् अमृतान् मङ्गलप्रदा आनितांस्तव पूजार्थं गृहाण गणनायकः। यस्तो मन्त्र भन्दै अथवा यो सक्नुहुन्न भने दुर्वाङ्कुरान् समर्पयामि ओम श्रीमन महागणाधिपतये नमः भनेर हजुरहरूले ती 21वटा दुबो ल्याएर भगवानलाई समर्पण गर्न सक्नुहुन्छ। त्यस्तै गरी दुबो, समीपत्र, सिन्दुर, त्यस्तै गरेर जुन लड्डु रहेका छन् यिनी चाहिँ भगवानका लागि अत्यन्त प्रसन्न बनाउने चिज रहेका छन्। त्यस्तै गरी हजुरहरूसँग सम्भव हुन्छ भने 21वटा समीपत्र हजुरहरूले गणेशजीको वरिपरि अत्यन्त शोभायमान बनाएर राख्न सक्नुहुन्छ। त्यसरी चढाउने बेलाको मन्त्र रहेको छ, म त्यो पनि भन्न गइरहेको छु, अत्यन्त ध्यानपूर्वक श्रवण गर्नुहोला। आफूले पूजन गर्नुभयो भने त्यो बेलामा यो मन्त्र भन्ने प्रयास गर्नुहोला। त्वत्प्रियाणि सुपुष्पाणि कोमलानि शुभानि वै समिदलानि हेरम्ब गृहाण गणनायकः। यो मन्त्र भन्न सके यो मन्त्र भन्दै अथवा यो मन्त्र भन्न नसके समिदलानि समर्पयामि ओम श्रीमन महागणाधिपतये नमः भनेर हजुरहरूले विनायक भगवानलाई समर्पण गर्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले सिन्दुर अर्पण गर्नुपर्ने हुन्छ। भगवानको शिरमा सिन्दुर लगाइदिँदै गर्दा हजुरहरूले सिन्दूरं शोभनं रक्तं सौभाग्यं सुखवर्धनं शुभदं कामदं चैव सिन्दूरं प्रतिगृह्यताम्, यस्तो प्रकारको मन्त्र भन्न सक्नुहुन्छ। यो मन्त्र भन्न सक्नु भएन भने पनि सिन्दूरं समर्पयामि ओम श्रीमन महागणाधिपतये नमः भनेर भन्न सक्नुहुन्छ। यसरी हजुरहरूले हरेक कुराहरू चढाइसकेपछि भगवानलाई फूल चढाउनुहोला, पुष्पाणि समर्पयामि ओम श्रीमन महागणाधिपतये नमः। त्यसपछि फल चढाउनुहोला, नैवेद्यानि फलानि समर्पयामि ओम श्रीमन महागणाधिपतये नमः भन्नुहोला। त्यस्तै गरी दक्षिणाहरू चढाइदिनुहोला, दक्षिणान समर्पयामि ओम श्रीमन महागणाधिपतये नमः भनेर हजुरहरूले भगवानलाई प्रसन्न बनाउनुहोला। त्यसपछि धूपहरू आफूसँग जे रहेका छन् धूपहरू अगरबत्तीहरू भगवानको अगाडि बालिदिनुहोला, उहाँलाई भन्नुहोला। त्यसपछि धूपम आग्रहपयामि श्रीमन महागणाधिपतये नमः। त्यसपछि हजुरहरूले दियो बालेर दियो पनि घुमाइदिनुहोला। त्यसैले आरतीको रूपमा पनि आरती सम्झेर हजुरहरूले बाल्न सक्नुहुन्छ। दीपम समर्पयामि आरार्तिकम समर्पयामि ओम श्रीमन महागणाधिपतये नमः। त्यसपछि हजुरहरूले अन्तमा भगवानका लागि प्रसादहरू चढाउन सक्नुहुनेछ। भगवानलाई प्रसन्न बनाउने अर्को चिज भनेको लड्डु रहेको छ। त्यो सम्भव हुन्छ भने लड्डु 21वटा सम्भव हुन्छ भने 21वटा, नत्र एउटा मात्रै भए पनि अथवा लड्डु नभए पनि अरू केही प्रसाद भए पनि हजुरहरूले यो मन्त्रसहित भगवानलाई चढाउन सक्नुहुन्छ। नैवेद्यं गृह्यतां देव भक्तिं मे ह्यचलां कुरु ईप्सितं मे वरं देहि परत्रं च परागतिं। यो मन्त्र भनेर अथवा नैवेद्यानि समर्पयामि ओम श्रीमन महागणाधिपतये नमः भनेर हजुरहरूले विनायक भगवानलाई प्रसाद पनि चढाउन सक्नुहुन्छ। यसरी विधिपूर्वक पूजन गरिसकेपछि अन्तमा भगवानलाई प्रणाम गरेर हजुरहरूले हातमा फूल अक्षताहरू सम्पूर्ण कुराहरू लिएर हे भगवान, हामीले जानेर नजानेर हजुरको पूजन गऱ्यौँ, हजुर प्रसन्न भइदिनुहोला। हामीले जानेर नजानेर गरेको पूजनले हामीलाई हजुरप्रतिको भक्तिमा वृद्धि होस् भनेर हजुरहरूले ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समाप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा भनेर भगवानका अगाडि समर्पण गर्न सक्नुहुन्छ, प्रणाम गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यो अधिक मासको समयमा यो व्रतको प्रभावले गर्दा हजुरहरूलाई सन्तानहरू छैनन् भने सन्तानहरूको प्राप्ति पनि हुन्छ। त्यस्तै गरी धनधान्यको अभाव छ भने धनधान्यको पनि प्रादुर्भाव हुँदै जान सक्छ भने हजुरहरूलाई रोगहरू छन् भने रोगहरू हटेर जाने प्रकारको शास्त्रीय मान्यता पनि रहेको छ भने दुःख दारिद्र्य सम्पूर्ण कुराहरू नाश हुन्छन्। तर एउटा कुरा के ख्याल राख्नुहोला भने यो जुन पुरुषोत्तम मासको समयमा गरिएका कर्महरू निष्काम हुनुपर्ने भएको कारणले गर्दा यो समयमा भगवानको पूजन गर्दा भगवानको प्रति प्रेम बढाउनको लागि मात्रै भनेर आफ्नो तर्फबाट पूजा गर्नुहोला, न कि मलाई यो चिज दिनुहोला भगवान, मलाई यो चिज प्राप्त गराइदिनु होला भगवान भनेर पूजन गर्नुभन्दा पनि भगवानप्रतिको प्रेमले मात्रै पूजन गर्नुहोला। हजुरले गरेको प्रेमको समर्पणले भगवानले हजुरहरूलाई आवश्यक भएका सम्पूर्ण कुराहरू अवश्य पनि प्रदान गर्नुहुनेछ। त्यसपछि सम्भव हुन्छ हजुरहरू मङ्गलबारका व्रतालुहरू हुनुहुन्छ भने हजुरहरूले दिनभर उपवास रहन सक्नुहुन्छ। फलाहार जलाहार बसेर साँझको समयमा पनि गणेशजीलाई यथालब्ध आफूसँग जे जे कुराहरू छन् ती सबै कुराहरूले पूजन गरेर अन्तमा चन्द्रमालाई अर्घ दिएर, जुन बिहानको अर्घ हुन्छ अथवा साँझमै बनाएको अर्घ हुन्छ त्यो अर्घ दिएर त्यसपछि हजुरहरूले आफूलाई जस्तो शरीरले दिन्छ, जस्तो भोजन गर्ने इच्छा हुन्छ, शुद्ध भोजन लिन पनि सक्नुहुन्छ। अवस्था दर्शक महानुभावहरू, मैले संक्षेपमा कसरी विनायक भगवानलाई हामीले यो मङ्गल चतुर्थीको दिनमा घरमै पूजन गर्ने भनेर हजुरहरूलाई बताएँ।
हजुरहरूले यो दिनमा विनायक भगवानको सँगसँगै मङ्गलको पनि पूजन हुने भएको कारणले गर्दा मङ्गललाई पनि सम्झेर साथमा कतै पूजन पनि गर्न सक्नुहुन्छ। हनुमानजीको पनि विशेष दिन भएको कारणले गर्दा हनुमानजीलाई पनि सम्झेर हजुरहरूले पूजन गर्न सक्नुहुन्छ। हजुरहरूलाई अवश्य पनि आशीर्वाद प्राप्त हुन्छ। दर्शक महानुभावहरू, मैले हजुरहरूलाई सामान्य विधिद्वारा कसरी भगवानलाई प्रसन्न बनाउने भनेर यो विधि हजुरहरूलाई बताएको छु। हजुरहरूलाई यदि पूजन गर्न सम्भव हुन्छ भने, व्रत बस्न सम्भव हुन्छ भने व्रत बस्नुहोला। सम्भव हुँदैन भने पनि भगवानलाई सम्झेर बिहानमा भगवानका नामहरू कमसेकम 10 पटक 108 पटक स्मरण गर्ने, ओम गं गणपतये नमः अथवा ओम विनायकाय नमः, यसरी ओम महागणाधिपतये नमः, यस्तै यस्तै प्रकारका मन्त्रहरू श्रवण गर्ने, भगवानका गणेशजीका जुन लीलाहरू हुन्छन् तिनीहरूलाई श्रवण गर्ने, मन्त्रहरू श्रवण गर्ने, यस्ता प्रकारका कार्यहरू गर्नुभयो भने पनि गणेश भगवान प्रसन्न हुनुहुन्छ। व्रत बस्न सक्नेले व्रत बसेर, नसक्नेले भगवानलाई स्मरण गरेर भगवानप्रति प्रेम प्रकट गरेर यो दिनलाई अत्यन्त सफल पारौँ, अत्यन्त पुण्यवान बनाऊँ। दर्शक महानुभावहरू, आजको यस प्रस्तुतिलाई म यहीँ समापन गर्न गइरहेको छु। हजुरहरूका लागि हामीले प्रस्तुत गर्दै आइरहेका प्रस्तुतिहरू कस्तो लागिरहेको छ कृपया जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसैगरी हजुरहरूका केही जिज्ञासाहरू छन्, त्यसैगरी केही यस्तो श्रृङ्खला हामीलाई प्रस्तुत गरिदिनुहोस् न भन्ने जस्तो छ भने ती कुराहरू पनि हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। हामी हजुरहरूका लागि सम्भव भएसम्म हजुरहरूले सोचे जस्तै सामग्रीहरू प्रस्तुत गर्दै आउनेछौँ। दर्शक महानुभावहरू, आजको यो श्रृङ्खलामा यिनै विभिन्न कुराहरूलाई प्रस्तुत गर्दै अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै यो श्रृङ्खलाबाट बिदा हुने अनुमति चाहन्छु। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। श्री विनायक भगवानको कृपाले हजुरहरू हामीहरू सबैको कल्याण होस्। नमस्कार।